शारीरिक रूपमा फिट हुने चाहना जो कोहीको हुन्छ। शरीर स्लिम देखिनुको साथै स्वास्थ्य पनि राम्रो होस् भन्ने कसलाई पो नहोला। शरीर फिट राख्न खाना र व्यायामको सन्तुलन पहिलो आवश्यकता हो। तर के हामीले सही तरिकाले डाइट गरेका छौँ? हामीले गरिरहेको डाइटिङले स्वास्थ्यमा कस्तो असर गरेको छ त? त्यो थाहा पाउन जरुरी छ। शरीर फिट राख्न गर्ने डाइटिङले अहिले विभिन्न प्रकारको समस्या निम्तन थालेको छ। आफ्नो स्वास्थ्य अवस्थाबारे नबुझी गरिने डाइटिङले न्युट्रिसनको कमी, शरीर कमजोर हुने लगायतका समस्या देखिने गरेको छ। त्यसैले डाइटिङ गर्दा डाइटिसियनसँग सुझाव लिएर मात्र गर्नुपर्ने हुन्छ। डाइटिसियनका अनुसार स्वास्थ्यकर खानपानले विभिन्न किसिमका समस्या निम्ताउन सक्छन्। शारीरिक र आर्थिक अवस्था हेरेर कस्तो खालको डाइटिङ गर्ने भन्ने कुरा आउँछ। अर्कोतर्फ आर्थिक रूपमा सबल भएका व्यक्तिलाई पनि डाइट गर्दा कस्तो खानेकुरा खाने, कसरी पकाउने भन्ने विषयमा ज्ञान नहुँदा पनि डाइटिङले धेरै ठूलो स्वास्थ्य समस्याहरू निम्ताउँछ। खाना नखाई बस्दा अल्पकालीन रूपमा कमजोरी महसुस हुने, चक्कर लाग्ने, थकान महसुस हुने, थोरै काम गर्दा पनि थाके जस्तो समस्या देखा पर्ने हुन्छ। यस्तै दीर्घकालीन रूपमा मृगौला फेल हुने र ग्यास्ट्रिक बिग्रिएर क्यान्सरसम्म हुने जस्ता गम्भीर रोगको शिकार बन्नुपर्ने हुन्छ। डाइटिङ भन्ने बित्तिकै रेस्ट्रिक्सन भन्ने हुन्छ। डाइटिङको समयमा कार्बोहाइड्रेट अत्याधिक पाइने चामल, गहुँ, कोदो, मकै जस्ता अन्न खान नहुने भन्ने मान्यता छ। अर्कोतर्फ धेरै प्रोटिन पाइने अन्डा, गेडागुडी, दाल, दुध, दही जस्ता खाना खान नहुने बुझाइ छ। तर सबै कुराको मात्रा मिलाएर खानु नै हेल्दी डाइट भएको डाइटिसियनहरू बताउँछन्। डाइटिसियनका अनुसार हेल्दी डाइट शरीरको वजन घटाउने वा बढाउनेमा मात्र सीमित नभई शारीरिक र आर्थिक अवस्थामा पनि भर पर्छ। तपाईँको शरीरमा कुनै पनि प्रकारको रोग लागेको छ कि छैन, साथसाथै घरमा कस्तो खानेकुरा किन्न सक्नुहुन्छ भन्ने कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो शरीरलाई 25% फ्याट आवश्यक पर्छ। त्यसैले पनि सबै खानेकुराको मात्रा मिलाएर खानुपर्ने पोषणविदहरू बताउँछन्। डाइटमा भात मासु खान हुन्न भन्न गलत भएको डाइटिसियन अनुश्री आचार्य बताउँछिन्। दिनभरि भारी बोक्ने र अफिसमा बसेर काम गर्ने मान्छेमा धेरै फरक हुन्छ। त्यसैले डाइट गर्दा हरेक मान्छेको दैनिक गर्ने गतिविधि र लाइफस्टाइलमा आधारित हुने उनी बताउँछिन्।
यो चाहिँ कसरी डिपेन्ड गर्छ भने तपाईँको लेबर काम कतिको छ त, होइन, दिनकै गर्ने काम कतिको छ, डेली एक्टिभिटी कस्तो छ भन्नेमा पनि फरक पर्छ। यो चाहिँ किन फरक पर्छ भने जस्तै हाम्रो खानाको प्याटर्न अहिले कस्तो छ भने हाम्रो हजुरबाहरूको पालाको छ क्या। जस्तै त्यो टाइममा चाहिँ के गरिन्थ्यो भने खेतमा गयो जाने, काम गर्ने, दिनभरि फिल्डमा काम गर्ने, लेबरवाला काम हुन्थ्यो नि त, होइन। सो त्यो बेलामा एक थाल भात खानु, एक थाल राइस खानु वाज इनफ, लाइक त्यो ठिक थियो। अहिलेको प्याटर्न के छ, टेबल डेस्क वर्क छ, धेरै एक्सर्साइज छैन, सिटी लाइफ छ, बिजी लाइफ छ, होइन। त्यसमा पनि हाम्रो बुवाहरूले चाहिँ के गर्नुहुन्छ, हजुरबाले जे खानुभयो बुवाले त्यही, बुवाले जे गर्नुहुन्छ हामीले त्यही, होइन। वान प्लेट चाहिँ हामीले राइसहरू एक्सिड अमाउन्टमा खाइरहेछौँ। सो त्यो रिजनले गर्दाखेरि चाहिँ बढी हो। तर यदि तपाईँ एउटा जेनरल अफिसमा बस्ने मान्छे र एउटा फिल्डमा भारी बोक्ने मान्छेको कार्ब्स क्यालकुलेट गर्नुहुन्छ भने भारी बोक्ने मान्छेलाई धेरै इनर्जी चाहिन्छ। सो त्यही भएर चाहिँ उहाँले धेरै खाना खानु पऱ्यो, होइन, राइसको रूपमा। त्यस्तै गरेर अब कसलाई कति चाहिन्छ, के चाहिन्छ भन्ने कुरा चाहिँ उसको फिजिकल एक्टिभिटी कस्तो छ, उसको डेली प्याटर्न कस्तो छ, उसको लाइफस्टाइल कस्तो छ, उसको इकोनोमिक कन्डिसन कस्तो छ, उसले एभाइलेबल गराउन सक्ने फुडहरू कस्तो छ, त्यसमा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ।
डाक्टर आचार्यका अनुसार डाइटिङ गर्दा खाना नखाई बस्ने हो भने न्युट्रिसन डेफिसियन्सी हुने, कमजोरी हुने, एनिमिक हुने हुन्छ र लामो समयसम्म स्वास्थ्यमा असर देखा पर्छ। नबुझी डाइटिङ गर्दा किडनीमा समस्या हुनेदेखि लिएर अल्सरसम्म हुने अवस्था आउँछ। हरेक घरको आर्थिक अवस्थाले पनि कस्तो डाइट गर्ने भन्ने निर्धारण गर्छ। घरको भान्सामा जे उपलब्ध छ त्यसलाई नै हेल्दी डाइट बनाउन सकिन्छ। चामल, चाउचाउ, कोल्ड ड्रिङ्क आफ्नो खानामा थप्ने प्रविधि बढ्दै गएको छ।
तपाईँको जे किचनमा एभाइलेबल छ त्यसैलाई पनि हेल्दी बनाउन मिल्छ क्या, त्यो आइडिया चाहिँ छैन। जस्तै हाम्रो किचनमा कस्तो कन्सेप्ट छ भने अहिले गाउँमा गएर तपाईँले हेर्नुभयो भने पनि कसैले गएर गेस्टलाई तपाईँले दही दिनु, दुध दिनु, they will say कि के ल्याएर दिएको भनेर। You give cold drink, they will be very happy, होइन। सो त्यो एउटा कन्सेप्ट आइसक्यो कि बच्चालाई खाजा किनेर, लाइक तपाईँको घरमा खाजाहरू बनाएर पठाइदिनु भन्दा चाउचाउ किनेर पठाइदिनु, they feel privileged, बुझ्नुभयो होइन। सो त्यो टाइपको मिसकन्सेप्सन गइरहेछ कि। सो उहाँहरूले के बुझ्नु हुँदैन भने पहिला त सबैको घरमा चामल पाउँदैन थियो नि त, होइन? पहिला त ट्रान्सपोर्टेसन थिएन, तपाईँको एउटा एरियामा कोदो मात्र फल्थ्यो भने अर्को एरियामा तपाईँको मकै मात्र फल्थ्यो भने कसैको एरियामा चामल मात्र फल्थ्यो, होइन? सो जहाँ जे छ त्यही वेमा चाहिँ डाइटहरू फलो भइरहेको थियो। तर अहिले के छ, जुन घरमा चामल छैन that is गरिब भनेर टिक गरिरहेको हुन्छ क्या। इभन सर्वे गर्दाखेरि जस्तै कर्णालीमा त्यहाँ चामल पाउने ठाउँै भएन सपोज, होइन? त्यहाँनिर अरू चिज फल्छ, अरू चिज पाक्छ भने त्यहाँ कसैको घरमा चामल छैन भने ए अन्डर पोभर्टी रहेछ भनेर चाहिँ राखिदिनुहुन्छ कि खाना भोकमरीले मरिरहेछ भनिदिनुहुन्छ, जब कि त्यहाँ कोदो पनि पाउँछ, फापर पनि पाउँछ, मकै पनि पाउँछ। त्यसलाई हेल्दी बनाएर खाने कसरी भनेर सिकाउने मान्छे छैन कि है। So there are things like जस्तो चामलै खानुपर्छ भन्ने छैन नि त, मकैको च्याख्ला पनि छ, there are like ढिँडो खाए पनि हुन्छ। पहिला पहिला अब सबैको घरमा राइसहरू खाने चलन थिएन, मकै भटमास नै खान्थ्यो मान्छेले, होइन? सो त्यो चाहिँ अब कस्तो भने अब अहिले चाहिँ राइस खाने मान्छेहरू प्रिभिलेज भने अहिले अब अहिलेको यो टाइममा चाहिँ आउटफुड खाने मान्छेहरू प्रिभिलेज भने जस्तो भयो कि।
डाइटिसियनका अनुसार मेडिकल भाषामा डाइटिङको ए, बी, सी गरी 3 कन्डिसनमा हुन्छ। ए भनेको एथ्रोटेक हो, जसमा शरीरको उचाइ, वजन र शारीरिक बनावटहरू पर्छन्। बी भनेको बायोकेमिस्ट्री हो, जसमा रगत र पिसाब जाँच गरी त्यसको रिपोर्ट कस्तो छ भन्ने हुन्छ। सी भनेको क्लिनिकल कन्डिसन हो, यसमा मानिसको शरीरमा भएको रोग जस्तै क्यान्सर, मृगौला, मुटुको रोग हुन्। अर्को कन्डिसन भनेको डायोट्रोप्ट्यान हो। यसमा मानिस बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के खान्छ भन्ने कुरा समेटिन्छ। त्यो सबै कुरा परीक्षण गरिसकेपछि मात्र कुन मान्छेलाई कस्तो डाइट ठिक हुन्छ भन्न सकिन्छ। हामीले सबै कुरा नबुझी डाइटिङ गर्यौँ भने पछि गएर गम्भीर स्वास्थ्य समस्या निम्तिन सक्छ।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Aawaran Skin Clinic.